स्वस्थानीको कथामा कहिलेकाहीँ कस्तो हुन्छ भने नि, मुख्य पात्रभन्दा पनि उनीहरूको कर्मको यात्रा बढी रोचक हुन्छ।
हो, एकदम।
आज हामी त्यस्तै एउटा अध्यायमा गहिरिएर हेर्दैछौँ जहाँ कथाको केन्द्रमा पात्र होइन, प्रसाद छ। अघिल्लो अध्यायमा चन्द्रावतीले आफ्नो व्रत सकेर 8वटा रोटी साली नदीमा बगाएकी थिइन्। हाम्रो स्रोत The Restoration of Chandravati and the Naga's Blessing के देखाउँछ भने ती रोटीहरू सामान्य थिएनन्।
थिएनन्। ती त चन्द्रावतीको भाग्यको डुङ्गा जस्तै थिए।
हो, अब प्रश्न उठ्छ, ती रोटीको यात्रा कहाँसम्म पुग्यो होला?
यो अध्यायको सबैभन्दा सुन्दर पक्ष नै यही हो। कथाकारले चन्द्रावतीलाई एकछिन किनारमा छाडेर ती रोटीहरूको पछि लाग्छन्।
हो नि।
यसले तुरुन्तै एउटा कुरा स्थापित गर्छ, मतलब यो कथा व्यक्तिको मात्र होइन, उसको कर्मको पनि हो र कर्मको प्रभाव कति अप्रत्याशित हुन्छ भन्ने कुरा यहाँबाट सुरु हुन्छ।
हो, कथाको सुरुवातै चन्द्रावतीबाट नभएर उनले बगाएको रोटीबाट हुन्छ। यो त कुनै फिल्मको प्लट डिभाइस जस्तै भयो नि।
एकदमै।
ती 8 रोटी मध्ये 4वटा एउटा नागले र 4वटा एउटी नागिनीले भेट्टाउँछन्। तर रोचक कुरा त के भने उनीहरू 12 वर्षदेखि छुट्टिएका रहेछन्।
हो, र त्यो भेट्नुको क्षणमा उनीहरूको प्रतिक्रियाले उनीहरूको सम्बन्धको गहिराई देखाउँछ।
कसरी?
दुवैले त्यो अपूर्व सुगन्धित रोटी भेटेपछि पहिलो विचार के आउँछ भने, यो म एक्लै खान्न, मेरो जीवन साथीलाई नखुवाई खानुहुन्न।
12 वर्षको बिछोडपछि पनि?
हो, त्यही त। त्यो बिछोडले पनि उनीहरूको एकअर्काप्रतिको समर्पणलाई अलिकति पनि कम गरेको रहेनछ। उनीहरूको त्यो निष्ठा नै उनीहरूको पुनर्मिलनको आधार बन्छ।
अनि उनीहरूको भेट पनि कस्तो नाटकीय ठाउँमा हुन्छ, साली नदी र समुद्रको दोभानमा।
ठ्याक्कै, दुई धार मिलेको ठाउँमा दुई बिछोडिएका प्रेमीको मिलन।
यो संयोग मात्रै त पक्कै होइन होला।
पक्कै होइन, यो प्रतीकात्मक छ। नदी र समुद्रको मिलनले एउटा बृहद मिलनलाई संकेत गर्छ र त्यो मिलनको माध्यम बन्छ स्वस्थानीको प्रसाद। चन्द्रावतीले निस्वार्थ भावले बगाएको प्रसादले एउटा यस्तो जोडीलाई मिलाइदिन्छ जसले आफ्नो मिलनको आशा नै मारिसकेका थिए होलान्। यहाँबाट कर्मको तरङ्ग सुरु हुन्छ।
अनि पुनर्मिलनपछि उनीहरू खुसीले गदगद हुन्छन् र आफूलाई मिलाउने त्यो अज्ञात व्यक्तिलाई मनैदेखि आशीर्वाद दिन्छन्।
हो, र ती आशीर्वादहरू निकै महत्त्वपूर्ण छन्।
नागले भन्छन्, जसले यो रोटी बगायो त्यसको भोलि नै इच्छा पूरा होस्, लक्ष्मी प्राप्त हुन् र शत्रुनाश हुन्। एकदमै शक्तिशाली र तात्कालिक आशीर्वाद।
यहाँनिर अलिकति रोकिएर सोचौँ त, नागले दिएको आशीर्वाद, धन, शक्ति, शत्रुनाश, यो त्यसबेलाको समाजमा पुरुषले खोज्ने बाहिरी सफलताको प्रतीक हो।
हो, एकदमै व्यवहारिक र भौतिक संसारसँग जोडिएको छ।
तर नागिनीको आशीर्वादले कथालाई अझै गहिरो बनाउँछ।
हो, मैले पनि त्यो याद गरेँ। नागिनीले दिएको आशीर्वाद र नागले दिएकोमा अलि फरक छ है।
एकदमै। नागिनीले भन्छन्, नवग्रहले पीडा नगरून्, राज्यलक्ष्मी वशमा रहून्।
यो त भौतिक सुखभन्दा माथि उठ्यो।
हो, मानसिक शान्ति र भाग्यको साथको कुरा हो। तर उनको सबैभन्दा मार्मिक आशीर्वाद त अन्तिममा आउँछ।
कुन चाहिँ?
हामी जस्तै पतिपत्नी छुट्टिएका भए पनि चाँडै भेट होस्। उनले आफूले भोगेको पीडा अरू कसैले भोग्न नपरोस् भनेर कामना गर्छिन्।
ए,
यसमा एउटा गहिरो समानुभूति छ। नागको आशीर्वाद शक्ति केन्द्रित छ भने नागिनीको आशीर्वाद कल्याण केन्द्रित देखिन्छ।
वाउ, यो त मैले सोचेकै थिएन। एउटै घटनाबाट उत्पन्न दुई फरक दृष्टिकोण।
हो।
नाग र नागिनीको त्यो शक्तिशाली आशीर्वादले ब्रह्माण्डमा आफ्नो काम गर्न थालिसकेको थियो, तर यी सबैबाट बेखबर चन्द्रावती भने शाली नदीको किनारमा एक्लै थिइन्।
र उनको अवस्था कस्तो थियो भने लावण्य देशका मानिसहरू उनलाई देखेर छक्क पर्छन्।
उनीहरूको मुखबाट निस्कन्छ, तिमी को हौ? देवकन्या, अप्सरा, रम्भा, तिलोत्तमा।
हो, उनीहरूले चन्द्रावतीलाई मान्छे नै ठान्दैनन्। यसले देखाउँछ कि उनको व्रत र भक्तिको तेजले उनको व्यक्तित्वमा एउटा अलौकिक चमक ल्याएको थियो।
उनी शारीरिक रूपमा एक्ली र कमजोर भए पनि आत्मिक रूपमा शक्तिशाली थिइन्।
एकदम।
अनि जब उनले आफ्नो परिचय दिन्छिन्, म वरुणपुरका अग्निस्वामीकी छोरी र गोमा ब्राह्मणीका पुत्र नवराजकी पुत्नी हुँ, तब कथाले पुरै युटर्न लिन्छ।
किनभने
किनभने नवराज त उनीहरूकै देश लावण्य देशका राजा पो भइसकेका रहेछन्।
हो, यो त कसैले सोच्न पनि नसक्ने कुरा भयो। यो कथाको सबैभन्दा ठूलो रिभिल हो।
अनि यसले देखाउँछ कि भाग्यको खेल कति अनौठो हुन्छ।
जसलाई उनीहरूले एक असहाय सुन्दर स्त्री ठानेका थिए, उनी तिनैकी महारानी थिइन्।
यो खबर तुरन्तै राजा नवराजसम्म पुग्छ।
एकछिन है, राजा नवराजको प्रतिक्रिया त झनै रोचक छ। खबर सुन्ने बित्तिकै उनले आफ्नी रानीलाई सम्झन्छन् र भन्छन्, राज्यको कार्यभारले उसलाई बिर्सिरहेको थिए। यो स्वीकारोक्ति अलि अनौठो लागेन र? आफ्नै पत्नीलाई नै बिर्सने, यो त अलिकति गैर जिम्मेवार पनि सुनिन्छ नि।
तपाईँले भनेको कुरा एकदमै जायज हो। पहिलो पटक सुन्दा यो राजाको लापरवाही जस्तो लाग्न सक्छ।
हो त।
तर यसलाई अर्को कोणबाट हेरौँ। यो कथाकारको इमान्दारी हो। उनले राजालाई देवत्वकरण गरेनन्, बरु एक मानवीय कमजोरी सहित प्रस्तुत गरे।
ए हो है,
यसले देखाउँछ कि कहिलेकाहीँ जीवनको दौडधुप र जिम्मेवारीले हामीलाई सबैभन्दा महत्त्वपूर्ण सम्बन्धहरूबाट पनि अल्मल्याउन सक्छ।
त्यो त हो।
तर महत्त्वपूर्ण कुरा उनको गल्ती स्वीकारोक्ति होइन, त्यसपछिको उनको कार्य हो।
हो, त्यो त मान्नै पर्छ। गल्ती महसुस गरेपछि उनले जुन स्तरको तयारीको आदेश दिन्छन् त्यो अविश्वसनीय छ।
कस्तो तयारी?
मन्त्रीलाई बोलाएर नाचगान, बाजागाजा, हात्ती, घोडा, रथ, सेना सहितको एउटा विशाल जन्ती जस्तै समारोह गरेर लिन पठाउँछन्।
यो त कुनै सामान्य पिकअप भएन।
भएन नि?
यो पुनर्मिलनभन्दा धेरै ठूलो कुरा हो। यो चन्द्रावतीको सम्मान र अधिकारको सार्वजनिक पुनर्स्थापना हो।
हो।
उनले भोगेका सबै दुःख र अपमानको बदलामा दिएको राजकीय सम्मान थियो यो। नवराजले यो सुनिश्चित गर्न चाहन्थे कि उनको प्रजाले चन्द्रावतीलाई हराएकी स्त्रीको रूपमा होइन, आफ्नो देशकी महारानीको रूपमा स्वागत गरोस्।
राजनीतिक र सामाजिक सन्देश पनि भयो।
एकदम।
उता राजा यस्तो भव्य तयारी गर्दै थिए, यता चन्द्रावतीलाई जब मन्त्री र लाभ लस्कर लिन पुग्छन्, उनको पहिलो प्रतिक्रिया हेरौँ त।
के थियो?
उनी सिधै स्वस्थानी परमेश्वरीलाई धन्यवाद दिन्छन्। हे स्वस्थानी, हिजो व्रत सके, आजै मेरा पतिसँग भेट हुन लाग्यो।
उनको विश्वास कति अटल रहेछ।
हो नि।
यो क्षणले उनको चरित्रको मूल शक्ति देखाउँछ। सुखमा होस् वा दुःखमा उनको आस्था कहिल्यै डगमगाएन।
उनले भन्छन्, म पापिनी नाम भएर दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो।
त्यो वाक्यमा पीडाको स्वीकृति र मुक्तिको आनन्द दुवै छ। उनले आफ्नो सफलताको श्रेय आफ्नो कर्म वा भाग्यलाई होइन, सिधै आफ्नो आस्थालाई दिन्छन्।
अनि त्यसले व्रतको फल तुरन्तै प्राप्त हुन्छ भन्ने विश्वासलाई पनि बलियो बनाउँछ।
एकदम।
अनि चन्द्रावतीको आगमनमा लावण्य देशका मानिसहरूको प्रतिक्रिया, मलाई त यो दृश्य एकदमै मनपर्छ।
त्यो निकै जीवन्त वर्णन छ।
हो, स्रोतमा वर्णन गरिएको छ, कोही पाकिसकेको भात छाडेर दौडिए, कोही खाँदा खाँदै हात पनि नधोई निस्के।
कोही आफ्ना छोराछोरी रुवाउँदै उनलाई हेर्न दौडिए। यस्तो लाग्छ पुरै राज्य नै एउटा उत्सवमा होमिएको छ।
हो हो।
यो विवरणले कथामा लोकरङ्ग भर्छ र यसले जीवन्त बनाउँछ। यसले चन्द्रावतीको पुनरागमनलाई राजारानीको व्यक्तिगत कथाबाट सम्पूर्ण प्रजाको उत्सवमा रूपान्तरण गरिदिन्छ।
उनीहरूमा नयाँ महारानीप्रति कति उत्सुकता थियो भन्ने देखिन्छ।
हो, र आशा पनि। यो केवल एक व्यक्तिको स्वागत होइन, राज्यमा एउटा नयाँ युगको सुरुवातको संकेत हो। अन्तत राजा नवराजले चन्द्रावतीलाई भव्य समारोहका साथ दरबारमा भित्र्याउँछन्।
भनेपछि यो अध्यायलाई समग्रमा हेर्दा यो केवल बिछोडिएका दम्पतिको पुनर्मिलनको कथा मात्रै रहेनछ।
रहेनछ, यसको गहिराई त अर्कै रहेछ।
चन्द्रावतीको एउटा सानो निस्वार्थ कर्मले एउटा डोमिनो इफेक्ट सुरु गर्यो।
एकदम सही। यसलाई एउटा सकारात्मक कार्मिक लुप भन्न सकिन्छ।
Positive karmic loop.
हो, चन्द्रावतीको निस्वार्थ कर्मले नाग नागिनीलाई खुसी दियो। उनीहरूको खुसीबाट निस्केको निस्वार्थ आशीर्वादले चन्द्रावतीको भाग्य बदल्यो।
ए,
यसले के देखाउँछ भने असल कर्मको फल सधैँ सोझो बाटोबाट आउँदैन।
कहिलेकाहीँ त्यो घुमेर आउँछ।
हो, घुमेर अरू कसैको जीवनमा खुसी छरेर उनीहरूको आशीर्वादको रूपमा हामी कहाँ फर्केर आउँछ।
र चन्द्रावतीको अटुट विश्वासले पनि उत्तिकै महत्त्वपूर्ण भूमिका खेल्यो। जतिसुकै कठिन परिस्थितिमा पनि उनले आशा हारिनन्, आस्था छोडिनन्।
अवश्य, जब उनीसँग भौतिक रूपमा केही थिएन तब पनि उनीसँग आस्थाको शक्ति थियो
त्यही शक्तिले नै उनलाई धैर्य दियो।
र अन्ततः उनको उद्धारको मार्ग खोलिदियो। यो अध्यायले हामीलाई सिकाउँछ कि हामीले गरेको असल कामको परिणाम तुरुन्तै नदेखिन सक्छ, तर त्यो कहिल्यै खेर जाँदैन।
कतै न कतै त्यसले काम गरिरहेको हुन्छ।
हो, त्यसले कतै न कतै कसै न कसैको जीवनमा सकारात्मक प्रभाव पारिरहेको हुन्छ र अन्ततः त्यो सकारात्मक ऊर्जा हामीसम्मै कुनै न कुनै रूपमा फर्केर आउँछ।
आजको यो छलफलपछि म एउटा कुरा सोच्दैछु।
के कुरा?
हामीले आफ्नो दैनिक जीवनमा अन्जानमा गर्ने साना साना असल कामहरू, जस्तै कसैलाई गरेको सानो सहयोग वा कसैप्रति देखाएको सानो दया, त्यसले पर्दा पछाडि कसको जीवनमा नाग नागिनीको कथामा जस्तै कुनै अप्रत्याशित खुसीको तरङ्ग सृजना गरिरहेको होला।
गहिरो प्रश्न।
र त्यो तरङ्ग घुमिफिरी कुन दिन कुन रूपमा हामी कहाँ फर्केर आउला?